हेलो मिनासान ओत्सुकारेसामा देश। तपाईहरुलाई चाहिँ म आज गिजिनकोको भिजामा चाहिँ अहिले नक्कली डकुमेन्टको एकदमै बिगबिगी छ, फसिरहेछन् मान्छे, यसको बारेमा अलिकति जानकारी दिन आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बोकु मिनासान, यो जिनबुन चिसेकी कोकुसाई गेउमा भिजा यानि कि गिजिनकोको भिजामा मान्छेहरूको एकदमै लर्को छ, धेरै आउन चाहनुहुन्छ किनकि नेपालमा रोजगारी छैन, धेरै आउन चाहनुहुन्छ र सजिलो माध्यम पनि छ यो आउनको लागि, एकदमै सजिलो छ र तपाईको भाषा अलिकति बनाएर आउनुभयो भने एकदम राम्रो पनि हुन्छ, यहाँनिर आएर आफ्नो लाइफ बिताउन सकिन्छ। र अहिले चाहिँ नक्कली डकुमेन्ट, अब मानिलिउँ नेपालमा गरिबी, त्यसै गरी अशिक्षा, विभिन्न कारणले क्या परिस्थितिले विभिन्न कारणले मान्छेले चाहिँ विदेश जानु नै परेको छ। तपाईको राजनीतिक खितता नै छ नेपालमा है, त्यस कारणले गर्दा पनि विदेश जानुपर्ने छ। कसरी जाने, वैकल्पिक माध्यम आफूसँग क्वालिफाइड छैन, अब कसरी जाने, तपाईँको चोरी ढाटी के गर्न सकिन्छ हो, त्यस्तो मान्छेहरूले गर्न खोजिरहेछन् क्या। अनि अहिले पनि भर्खरै तपाईँले न्युज सुन्नुभयो होला, 3 जना मान्छेलाई इमिग्रेसनबाट फर्काइयो भनेर हैन, सुनिरहनु भएको छ होला तपाईँले। र मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू यो फेक डकुमेन्टबाट नआउनु होला, केही नभउन्जेलसम्म केही पनि हुँदैन। मैले भनेको बुझ्नुभयो, केही नभउन्जेलसम्म केही पनि हुँदैन, भएको दिन चाहिँ सर्वस्व सकिन्छ। कुरा बुझ्नुभयो नि। तपाईँहरूलाई त्यहाँ भन्दा भन्दै फेरि अलिकति समस्या परेर म यतातिर आएर बनाउँदैछु। र यो गिजिनकोको भिजामा चाहिँ अहिले मान्छे तपाईँको के छ भन्दाखेरि डकुमेन्टहरू फेक बनाउने, विभिन्न ब्याचलर पास छैन क्या नेपालमा, दाइकाको पढ्नु भएको छैन, अनि अब त्यो बनाउने फेक डकुमेन्ट बनाउने, विदेशको लागि चल्छ भन्ने, ए मान्छे कतिजना गएका छन् यस्तै डकुमेन्टमा, साथीभाइहरू होलान्, गएका होलान्, र थाहा नपाउन्जेलसम्म यस्तै केही हुँदैन। थाहा पाएको दिन तपाईँको बाउको बिहा देखिन्छ। त्यस कारणले गर्दाखेरि कसको सर्वनाश भयो, तपाईँ आउनुभयो, फेरि त्यो डकुमेन्ट बनाउने मान्छेको पैसा लियो तपाईँबाट, अथवा कन्सल्टेन्सीले पनि तपाईँलाई पठाउनको डकुमेन्ट पैसा लियो, तपाईँ आउनुभयो, कसको सर्वनाश भयो? तपाईँको सर्वनाश भएन। तपाईँले डकुमेन्टको पैसा पनि त्यहाँ गयो, तपाईँ यहाँ आएर काम पनि गर्न पाउनु भएन, फर्काइदियो, तपाईँको टाइम लस भयो, तपाईँको पैसा लस भयो, तपाईँको बेइज्जत भयो, सबै कुराहरू तपाईँको भयो क्या। त्यस कारणले गर्दा म भन्छु यस्तो काम नगर्नु होला है भन्न चाहन्छु। यो तपाईँहरू रियल डकुमेन्ट बनाएर आउनुहुन्छ भने एकदम खाँचो जुही छ है, माइन्ड नगर्नु होला भन्न चाहन्छु। तपाईँहरू रियल डकुमेन्ट बनाएर आउन चाहनुहुन्छ भने you come, तपाईँ आउन सक्नुहुन्छ, welcome भन्न चाहन्छु। र तपाईँ यो फेक डकुमेन्टकोतिर नलाग्नु होला, बरु एसएसडब्लुतिर आउनु होला। अहिले एसएसडब्लु टूमा चेन्ज गऱ्यो भने पनि तपाईँको आफ्नो फ्यामिलीहरू ल्याउन मिल्छ भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि तपाईँहरू यो फेक डकुमेन्टले गर्दाखेरि नेपालीहरू भन्यो भने कस्तो नरमाइलो हुन्छ होइन। विदेशमा तपाईँको अनौठो ठाउँमा नेपालीको नाम आउँदाखेरि आफूलाई पनि दुःख लाग्छ, तपाईँलाई पनि के दुःख लागेको छ, तपाईँको बाध्यता हो म बुझ्छु। तर अरू अरू माध्यम पनि छ, यही देश आउनुपर्छ भन्ने छैन, अरू अरू देशहरू पनि छ। जापानभन्दा तपाईँ दोस्रो देशहरू चाहिँ युरोप लाग्यो मलाई वास्तवमा भन्नुपर्दाखेरि है। वास्तवमा भन्नुपर्दाखेरि यहाँ आएर बुझ्दाखेरि चाहिँ थाहा भन्नुपर्दाखेरि तपाईँहरूलाई अब यही राम्रो लाग्नु पनि सक्छ, राम्रो लाग्छ भने ठिक छ। एसएसडब्लुको लागि जेएफटी अथवा एमएफओ पास गर्नुभयो भने हुन्छ, तपाईँहरू एसएसडब्लुमा आउन सक्नुहुन्छ 5 वर्ष, त्यसपछि चेन्ज हुन पनि मिल्छ है, अनि आफ्नो फ्यामिलीहरू ल्याउन पनि मिल्छ। त्यस कारणले गर्दा म भन्छु देशको आफ्नो नाम नराम्रो सँगसँगै देशको नाम पनि एकदम राम्रो गर्नु होला। फेक डकुमेन्टको बिक्री चाहिँ यसरी नआउनु होला, तपाईँलाई घाटा हुन चाहन्छ भन्न चाहन्छु। मैले आजको मेन सार नै त्यही हो, फेक डकुमेन्टबाट नआउनु होला। अहिले सबै तपाईँको न्युजहरू एकदम फैलिरहेको छ यस्तो डकुमेन्टबाट। यस्तो डकुमेन्टहरूबाट आउँदाखेरि चाहिँ रियल डकुमेन्टमा बस्नेहरूलाई पनि अलिकति गाह्रो भएको।